नेपाल थाइल्यान्डमा जारी ACC Eastern Region T20 cricket प्रतियोगिताबाट बाहिरिएको छ। बैंककमा बुधबार भएको खेलमा सिङ्गापुरले हङकङलाई 16 रनले पराजित गरेपछि नेपाल एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएको हो। इस्टर्न रिजनबाट बाहिरिएसँगै नेपाल एसिया कप छनौट पुग्न असफल भएको छ र एसिया कप खेल्ने नेपालको सपना समेत सकिएको छ। अब नेपालले बाँकी रहेको सिङ्गापुर विरुद्धको खेलमा जित निकाले पनि शीर्ष दुईमा स्थान बनाउन सक्ने छैन। अङ्क तालिकामा सिङ्गापुर 3 खेलमा 6 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। समान खेलमा मलेसिया र हङकङको समान 4-4 अङ्क रहेको छ। नेपाल 2 अङ्कका साथ तालिकाको पुच्छारबाट दोस्रो स्थानमा छ। नेपाल पहिलो खेलमा मलेसियासँग 22 रनले पराजित भएको थियो। यस्तै दोस्रो खेलमा नेपाल हङकङसँग 43 रनले पराजित भएको थियो। तेस्रो खेलमा भने आयोजक थाइल्यान्ड विरुद्ध 9 विकेटको कीर्तिमानी जित निकाल्दै नेपालले शीर्ष दुईमा रहने गणितीय सम्भावना कायम राखेको थियो। अब नेपालले आफ्नो अन्तिम खेल शुक्रबार सिङ्गापुरसँग खेल्नेछ। छैठौं संस्करणको my valley gold कपमा मच्छिन्द्र क्लब फाइनलमा प्रवेश गरेको छ। मच्छिन्द्रले भारतको एमएफसी दार्जिलिङलाई 3-0ले हराउँदै फाइनलमा प्रवेश गरेको हो। उपाधिको लागि मच्छिन्द्रले बिहिबार हुने आयोजक र त्रिभुवन आर्मी बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। निकै नै प्रतिस्पर्धी रहेका खेलको 19औं मिनेटमा रेजिन सुब्बाको गोलबाट अग्रता लिएको मच्छिन्द्रले फेरि 2 मिनेट नबित्दै एडिलाजा समिडीले अग्रता दोब्बर गरेका थिए। खेलको अन्तिम समयमा 1 भर्सेज 1 मा रेजिनले व्यक्तिगत दोस्रो गोल गर्दै मच्छिन्द्रलाई 3-0 ले जित दिलाए। प्रधानमन्त्री कप अन्तर्राष्ट्रिय आमन्त्रण महिला भलिबलको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। नेपालगञ्ज रङशालामा बुधबार भएको फाइनलमा पुलिसले एपीएफलाई 3-0 को सेटमा पराजित गर्दै उपाधि उचालेको हो। उपाधि विजेता पुलिसले 2 लाख प्राप्त गर्दा उपविजेता भएको एपीएफले 1 लाखमा चित्त बुझाएको छ। पुलिसले 25-16, 25-17 तथा 25-18 ले विजयी भएको हो। पहिलो सेट पुलिसले 25-16 ले जित्न सफल भयो। उपाधिसँगै पुलिसले यसअघि दुईवटा प्रतियोगिता फाइनलमा बेहोरेको हारको बदला पनि लिएको छ। पुलिस काठमाडौँमा भएको ढोरपाटन डबल लिगको अन्तिम खेलमा एपीएफसँग पराजित हुँदै उपविजेता भएको थियो भने पर्वतमा भएको दिदीबहिनी कपमा पनि उपविजेता भएको थियो। प्रतियोगिताकी सर्वोत्कृष्ट खेलाडी पुलिसकी उषा भण्डारी बनिन्। यस्तै उत्कृष्ट सर्भर पुलिसकी मनिषा चौधरी भइन् भने आर्मीकी सङ्गम महतो उत्कृष्ट ब्लकर, न्यू डायमन्डकी सलिना श्रेष्ठ उत्कृष्ट लिबेरो बनिन्। यस्तै एपीएफकी निरुता ठगुन्ना उत्कृष्ट स्पाइकर, पुलिसका रूपेश विष्ट उत्कृष्ट प्रशिक्षक बने।